नमस्कार, म द्रोण, माउन्ट एभरेस्ट च्यानलमा यहाँलाई स्वागत छ। मेमोरी ट्रेनिङ सिरिजको तेस्रो एपिसोडमा यदि तपाईँ एपिसोड 1 र 2 हेर्नुभएको छैन भने कृपया लिङ्क डिस्क्रिप्सनमा छ, त्यो हेरेर मात्रै यो हेर्दा अलि बढी बुझिन्छ, किनकि त्यहाँ मेमोरीका बेसिक टेक्निकहरूको डिस्कस गरेको छु।
मेरा प्यारा दर्शकहरूबाट सोधिएका प्रश्नबाट आजको भिडियो तयार पारेको छु।
र यो भिडियोभित्र मैले निमोनिक्स युज गरेर इङ्ग्लिस र कोरियनका गाह्रा शब्दहरू कसरी सम्झिने, म्याथका अप्ठ्यारा फर्मुलाहरू कसरी सम्झिने र प्रदेश नम्बर 1 का 14 जिल्लाहरू जीवनभरका लागि कसरी सम्झिने भन्ने डिस्कस गरेको छु। र यी मेथडहरूको प्रयोग गरेर तपाईँ जस्तोसुकै कठिन विषयवस्तु पनि लामो समयसम्म आफ्नो दिमागमा राख्न सक्नुहुनेछ। यिनीहरू केवल इक्जाम्पल हुन्, तपाईँले आफ्नो आवश्यकता अनुसार मोडिफाई गरेर यसको युज र प्रयोग गर्न सक्नुहुन्छ र तपाईँले बेनिफिट लिन सक्नुहुन्छ। अब लागौँ इङ्ग्लिसका एकदमै गाह्रा शब्दहरू कसरी सम्झिने भन्नेतर्फ। र मैले यहाँ स्क्रिनमा देखाए जस्तै पहिलो वर्ड रहेको छ प्लेजराइज। प्लेजराइज भनेको to steal someone else idea and show it as one's own, भनेको कसै अरूको आइडिया चोरेर आफ्नो हो भन्नुलाई प्लेजराइज भनिन्छ। र यो प्लेजराइज शब्द जान्नका लागि एउटा स्टोरी जोडेको छु। तपाईँले प्लेग रोग त सुन्नुभएको छ होला। त्यो प्लेगको रिसर्च हुने बेलामा के भएको थियो भन्दाखेरि एउटा जुनियर साइन्टिस्टले आफूभन्दा ठुला साइन्टिस्टको प्लेगको फर्मुला जुन मेडिसिन हुन्छ त्यो चोरेर अरूलाई लगेर बेचेको थियो आफ्नो हो भनेर। त्यस्तो छ। भनेपछि प्लेजराइज भन्ने शब्द नियरेस्ट हामीले यसको किवर्ड निकाल्छौँ, किवर्ड चाहिँ प्लेगसँग लिङ्क गर्छौँ। र निमोनिक्स यसको लागि के छ त, प्लेगको औषधि अरूको आइडिया चोरेर बनाइएको थियो भन्ने सम्झिन्छौँ। र सेन्टेन्समा कसरी युज गर्छौँ भने the book contains numerous plagiarized passages. यो चाहिँ युनिभर्सिटीहरूमा शब्द धेरै परेको हुन्छ, किनकि अरूको आइडिया चोरेको छ कि नै भनेर लाइन बाई लाइन एउटा टर्निटिन भन्ने सफ्टवेयरमा चेक गरिन्छ र यो धेरै प्रयोगमा हुने शब्द हो। अब नम्बर 2 मा भएको इङ्ग्लिसको अर्को गाह्रो वर्ड छ प्रिन। प्रिन भनेको एकदमै क्लिन, टाइडी, निट, सफा सुग्घर भन्ने जनाउँछ। एड आउँछ टिभीमा रिन साबुनको, तपाईँले देख्नुभएकै होला। यसको निमोनिक्स छ, जसले रिन युज गर्छ त्यो प्रिन देखिन्छ। यसको किवर्ड चाहिँ रिन साबुन हो। र सेन्टेन्स चाहिँ the rabbit climbed on and began to preen its fur. अब अर्को वर्ड छ पाल्पिटेट, PALPITATE, पाल्पिटेट भनेको to beat rapidly, tremble, shake. अनि यसको चाहिँ किवर्ड रहेको छ पललाई पिटे भन्यौँ हामीले। अब कसैले पल शाहलाई कसैले पिट्यो भने उहाँको धड्कन एकदम पाल्पिटेट हुन्छ भन्ने निमोनिक सम्झ्यो। Example, my heart was palpitating with fear. म डराएर मेरो हार्ट चाहिँ पाल्पिटेट भइरहेको थियो। भनेपछि कसैले पललाई पिट्यो भने पाल्पिटेट हुन्छ। अर्को रहेको छ प्रिटेक्स्ट। अब यसको मिनिङ हो फल्स एक्सक्युज, अ चारेड और बहाना बनाउनु। कसैले बहाना बनायो भने प्रिटेक्स्ट गर्यो भनेर भनिन्छ। यसको किवर्ड रहेको छ साउन्ड्स लाइक टेक्स्ट। हामीले एउटा किवर्ड झिक्छौँ टेक्स्ट, अनि निमोनिक्स। अब छुट्टीको बहाना बनाउन मैले सधैँ मेरो बसलाई टेक्स्ट गर्छु अथवा प्री टेक्स्ट गर्छु, पहिल्यै टेक्स्ट गर्छु। भोलि चाहिँ छुट्टीको बहाना बनाउनु पर्यो, मैले प्री नै टेक्स्ट गर्ने, किनभने सिधै कल गर्दाखेरि अलिकति नहुने भएको कारणले, बहाना बनाए जस्तो नदेखिने भएको कारणले लुकाउनलाई मैले टेक्स्ट गर्छु भन्ने गरेर सम्झ्यौँ।
अनि सेन्टेन्समा युज चाहिँ he used his sore finger pretext for not going to school. के गर्यो त भन्दाखेरि उसले दुखिरहेको औँलालाई प्रयोग गरेर ऊ चाहिँ बहाना बनाएर ऊ चाहिँ स्कुल नजाने बहाना बनायो भन्ने बुझियो। अब अर्को वर्ड रहेको छ प्राइभेसन। प्राइभेसन भनेको हार्डसिप, पोभर्टी, सफरिङ, मिजरी, दुःख, एकदम सफर भइरहेछ त्यस्तो। यसको किवर्ड चाहिँ प्राइभेटाइजेसन जस्तो सुनिन्छ। प्राइभेसन चाहिँ प्राइभेटाइजेसन जस्तो सुनिन्छ। अब हामीले प्राइभेटाइजेसन भएको कारणले कसलाई दुःख परिरहेछ भन्नेलाई हामी निमोनिक्स युज गर्छौँ। जस्तो बोर्डिङ स्कुल प्राइभेटाइजेसन भएर गाउँका गरिबहरूलाई दुःख प्राइभेसन भइरहेछ। जस्तो बोर्डिङ स्कुलले गर्दाखेरि गाउँबाट सहरमा चाहिँ मान्छेहरू मुभ हुनु परेको छ बच्चालाई पढाउने न्युमा, त्यही भएर बोर्डिङ स्कुल प्राइभेटाइजेसन भएको कारणले प्राइभेसन भइरहेछ भनेर सम्झ्यो। अब सेन्टेन्समा चाहिँ they endured 5 years of privation during the Second World War. Second World Warले गर्दाखेरि के भयो त भन्दाखेरि 5 वर्षका लागि एकदमै सफरिङ भयो भन्ने देखियो। अब लागौँ म्याथका गाह्रा फर्मुला कसरी सम्झिने भनेर। इक्जाम्पलको लागि मैले क्वाड्रियाटिक फर्मुला सम्झिनलाई एकदमै गाह्रो लागेको थियो म 9, 10, 11 पढ्ने बेलामा। र यो फर्मुला रहेको छ x equal to minus b plus minus under root square b square minus 4ac by 2a। यसलाई कसरी सम्झिने भन्दा यसरी सम्झिने। अब म्याथमा जति पनि भेरिएबलहरू हुन्छन् जस्तो डिनोट गरिन्छ, जस्तो बी, ए, सी, डी यस्तो यस्तो, यसलाई हामी सधैँ एउटै चिजले प्रयोग गरिन्छ। जस्तै बी भनेको बाँदर भनेर युज गर्छु मैले, तपाईँले फरक पनि गर्न सक्नुहुन्छ। बी भनेको बाँदर। अब अहिलेको लागि यति नै जानु, अहिले पछि आवश्यकता अनुसार मैले अरू अरू के के युज गर्ने भन्छु। अब यो क्वाड्रियाटिक फर्मुला रिमेम्बर गर्नको लागि एउटा यस्तो स्टोरी सम्झिनुहोस्। एउटा चकचके बाँदर भनेको माइनस बी, चकचक गर्छ भनेको कारणले अब नेगेटिभ बी भयो। डिसाइड गर्न सकेन, कन्फ्युज भयो, प्लस माइनस डिसाइड गर्न सकेन, के के डिसाइड गर्न सकेन भन्ने कुरा अहिले भनौँला। र डिप रुटमा गएर सोच्यो भनेको रुट स्क्वायर रुट भनेको रुटमा गएर सोच्यो कि अर्की बाँदर्नी जसले दुईटा बच्चा बोकिरहेकी छ भनेको बी स्क्वायर, अर्की बाँदर्नी जसले दुईवटा बच्चा बोकिरहेकी छ सँगबाट कसरी चोर्ने चारवटा एसी भनेको माइनस 4ac, कसरी चोर्ने, चोर्ने भनेको माइनस नेगेटिभ, र लगेर तल्ला वनको वनपालेलाई 2 अरबमा कसरी बेच्ने, अरब 2 अरब भनेको 2a भन्ने उसले डिसाइड गर्न सकेन। अब यो फर्मुला, यो चित्र तपाईँले कल्पना गर्दै सधैँका लागि सम्झिनु भयो। के सम्झिनु भयो भन्दाखेरि एउटा चकचके बाँदरले डिसाइड गर्न सकेन र उसले डिप रुटमा गएर सोच्यो कि त्यो दुईटा बच्चा बोकिरहेकी बाँदरनीसँगबाट चारवटा चाहिँ एसी चोरेर लगेर तल्लो वनपालेलाई 2 अरबमा कसरी बेच्ने भन्ने कुरा उसले डिसाइड गर्न सकेन चकचके बाँदरले भन्ने सम्झ्यो भने तपाईँले क्वाड्रियाटिक फर्मुला कहिले बिर्सनु हुने छैन। अब लागौँ एरिया निकाल्ने फर्मुलातर्फ। म म्याथमेटिसियन त होइन, तर तपाईँलाई ट्रिक दिँदैछु। र अब हरेक एक्सप्रेसन जुन फिजिक्समा होस् म्याथमा होस् जहाँ पनि जुन सर्टकट हुन्छन्, जस्तो बी भनेको बाँदर, यस्ता चाहिँ हामीले अब बनाउँछौँ। जस्तो याच आयो भने ह्याट भन्ने टोपी ह्याट, याल आयो भने लायन, जहाँ पनि याल आउँछ लायन युज गर्छौँ। डब्लु आयो भने विन्डो झ्याल युज गर्छौँ। पाई आयो भने त्यो टायरको ट्युब हुन्छ नि, त्यसलाई चाहिँ टेपले लगाएको भन्ने सम्झिन्छौँ। र आर भनेको ऱ्याट भनेको मुसो सम्झिन्छौँ। यसरी हामीले पहिल्यै फिक्स गर्छौँ। र अब हामी लाग्छौँ ट्रायङ्गल। ट्रायङ्गल हेर्दाखेरि तपाईँलाई माउन्टेन जस्तो लाग्छ। तपाईँले माउन्टेन, अब ट्रायङ्गलको एरिया निकाल्नलाई तपाईँ ट्रायङ्गललाई माउन्टेनसँग दाँच्नुहुन्छ।
अनि रेक्टेङ्गललाई तपाईले मोबाइलसँग दाज्नुहुन्छ, रेक्टेङ्गल सेपको हुन्छ नि त मोबाइल। अनि सर्कल देख्नुभयो भने साइकलसँग, साइकलको त्यो रिङ हुन्छ नि सर्कल टाइपको। अनि ट्रेपेजोइडको चित्र हेर्नुभयो भने तपाईले चङ्गा जस्तो देख्नुहुन्छ भने प्यारालेलोग्राम देख्नुभयो भने सोलर प्यानल जस्तो चित्र देख्नुहुन्छ। र हामीले यसैसँग रिलेट गरेर सम्झिन्छौँ। जस्तो अब हामीसँग ट्रायङ्गलको एरिया निकाल्नु पर्यो भने त्यसको फर्मुला रहेको छ 1/2 BH। अब बी भनेको बाँदर हो, एच भनेको ह्याट हो र 1/2। अब हामीले के गर्छौँ भने तपाईँ ट्रायङ्गल भनेको माउन्टेन हो, तपाईँ माउन्टेनतिर जाँदाखेरि बाँदरले ह्याट लगाएको देख्नुभयो, जहाँ चाहिँ आधा बाँदरले ह्याट लगाइरहेछन्, आधा बाँदरले लगाइरहेको छैनन्, भनेपछि 1/2 आधा बाँदरले ह्याट लगाइरहेछन् भन्ने सम्झिनुहोस्। तपाईँ माउन्टेनतिर गएको भिजुअलाइज गर्नुहोस्, आधा बाँदरले तपाईँको ह्याट लगाइरहेछन्, त्यो काइन्ड अफ ह्याट, त्यो पनि रातो रङ्गी चङ्गी भनेर सम्झिनुहोस्। त्यसले गर्दाखेरि तपाईँले कहिले पनि बिर्सनु हुने छैन। अनि तपाईँको रेक्टेङ्गलको एरिया निकाल्न पर्यो भने तपाईँको मोबाइलमा एउटा विन्डो छ, त्यो विन्डोबाट लायनले हेरिरहेछ। एल र डब्लु हो नि त, लेन्थ र विड्थको मल्टिप्लिकेसन भनेको तपाईँको एरिया हो नि त। मोबाइलको एरिया निकाल्दाखेरि L into W length wise यो गाह्रो पनि भएन। अब सर्कलको चाहिँ पाइ आर स्क्वायर, पाइ भनेको चाहिँ टायर पङ्क्चर भएर टेप लगाउँदा जस्तो देखिन्छ। अनि त्यसपछि आर भनेको के हो त? आर भनेको ऱ्याट। अब तपाईँको साइकलको टायरलाई दुईवटा ऱ्याट भनेको स्क्वायर हो नि त, दुईवटा ऱ्याटले पङ्क्चर बनाए, त्यो पङ्क्चर बनाउन तपाईँले त्यो ट्युबमा टेप टाल्नुभयो भन्ने चित्र देख्नुभयो भने तपाईँले यो कहिले बिर्सनुहुन्न। अब लागौँ अर्को ट्रेपेजोइडको। ट्रेपेजोइड भनेको हाम्रो चङ्गा हो। यसको चाहिँ एरिया कसरी निकाल्ने? 1/2 H B1 plus B2। अब यहाँ फिगर कस्तो आउनु पर्यो त तपाईँको दिमागमा भन्दाखेरि B1 र B2 भनेको दुईवटा बाँदरले चङ्गा उडाइरहेको थिए, अनि आधा चङ्गाको भागमा चाहिँ ह्याटको चित्र थियो, भनेको 1/2 hat B1 plus B2।
अब लागौँ हामी प्यारालेलोग्रामतर्फ। प्यारालेलोग्राम भनेको हाम्रो चित्रमा सोलर प्यानल हो र यो सोलर प्यानलको फर्मुला रहेको छ बी इन्टु एच। बी भनेको बाँदर, एच भनेको ह्याट। अब ह्याट लगाएको बाँदर सोलर प्यानलमाथि बसिरहेको छ भन्ने चित्र देख्नुभयो भने तपाईँले यो कहिल्यै बिर्सनुहुने छैन। अब लागौँ प्रदेश नम्बर 1 मा रहेका 14वटा जिल्लाहरू कसरी सम्झिने भन्नेतर्फ। यहाँ एउटा स्टोरी तयार पारेको छु, जुन स्टोरीमा एकजना आमा र छोरा बीच भएको कन्भर्सेसन छ, धेरै लामो छैन। भोलि भोज भतेर हुँदै गर्दा आमाले छोरालाई भनिएको कुराहरू कन्भर्सेसन जस्तो छ, त्यो याद गर्यो भने 14वटा जिल्ला तपाईँले प्रदेश नम्बर 1 को सम्झिनु। र कन्भर्सेसनमा हामी कसरी रूपान्तरण गर्छौँ भने आमाले भन्नुहुन्छ, ए छोरा, भोलि भोजका लागि सेल बनाउन इला 5 रुपियाँ लगेर धान कुटाउन जा। ए छोरा, भोलि भोजका लागि सेल बनाउन इला 5 रुपियाँ लगेर धान कुटाउन जा। यसमा किवर्डहरू छन्। भोलि भोजका लागि भन्दा भोजपुर, सेलरोटी बनाउन भन्दा सोलुखुम्बु, इला भनेको इलाम, 5 रुपियाँ भनेको 5 थर, धान कुटाउन जा भनेको धनकुटा। र छोराले भन्छ, आमा सूर्य उदय भएपछि 13वटा थुम्का उफ्रिँदै मेरो प्यारो ओखलढुङ्गा गीत गाउँदै जान्छु है। अब यसमा सूर्य उदय भनेको उदयपुर, 13वटा थुम्का भनेको 13 थुम, मेरो प्यारो ओखलढुङ्गा गीत गाउँदै भनेको ओखलढुङ्गा जान्छु है भनेर भन्यो। अनि आमाले भन्नुहुन्छ, ए पख पख शङ्ख बज्दैछ त को मोरो भनेर भन्यो। शङ्ख भनेको सङ्खुवा सभा, मोरो भनेको मोरङ। छोराले भन्छ, ए पल्लो घरको तक्लु जुङ्गे झ्याप थियो, खोइ टाङ फाटेर मर्यो रे भनेर छोराले भन्छ। अब यसमा पल्लो घरको तक्लु जुङ्गे भनेको ताप्लेजुङ, झ्याप थियो भनेको झापा, टाङ फाटेर खोइ टाङ फाटेर भनेको खोटाङ, मऱ्यो रे भनेर यसरी कन्भर्सेसन भएपछि तपाईँले यो सम्झिनुभयो भने यो निमोनिक्स हो, यसरी तपाईँले सम्झिन सक्नुहुन्छ। अब लागौँ हामी कोरियन ल्याङ्ग्वेजका शब्दहरू, कन्भर्सेसनहरू कसरी याद गर्ने भन्नेतर्फ। एउटा इक्जाम्पल हो, तपाईँले आफ्नो हिसाबले रूपान्तरण गर्न सक्नुहुन्छ। जस्तो यसमा मैले सिकाउन गइरहेको छु thank you, excuse me, please, you are वेलकमलाई Korean ल्याङ्ग्वेजमा के के भन्छ र कसरी सम्झिने भन्ने विषयमा भेरी क्विकली। अब यहाँ चाहिँ कोरियन र नेपाली केटी बिच कन्भर्सेसन भएको कथामा रूपान्तरण गरेको छु मैले। अब यसमा चाहिँ thank यूलाई के भन्दो रहेछ भने कामसा हब्निदा भन्दो रहेछ। यो मैले जस्ट इन्टरनेटबाट खोजेको हो र तपाईँहरूका लागि रूपान्तरण गरेको हो। यसलाई नेपालीमा तपाईँले कन्भर्ट गर्ने कोसिस गर्नुहोस्। जस्तो आज मेरो काम थियो तर मेरो हस्बेन्ड निदाइरहेछ, तपाईँले मलाई यहाँसम्म लिएर छोडिदिनु भयो, त्यही भएर thank you तपाईँलाई। काम छ हब्निदा, हस्बेन्ड चाहिँ निदाइरहेछ, thank you कामसा हब्निदा, तपाईँले यहाँ ल्याएर छोडिदिनु भयो। अब कोरियनले भन्छ welcome भन्छ होला त्यसले। अनि वेलकमलाई कोरियनमा के भन्दो रहेछ भने छ म्यान हेयो भन्दो रहेछ। भनेपछि अब यसलाई नेपालीमा तपाईँले रूपान्तरण गर्नुहोस्, छ भने मन हे यो पछ्यौरी, welcome लेखेको यो पछ्यौरी तिमीले मलाई देऊ नि त भनेर उसले माग्छ। जस्तो छ भने मन यो पछ्यौरी, welcome लेखेको पछ्यौरी मलाई देऊ न त भनेर तपाईँले सम्झिनु भयो। वेलकमलाई छ म्यान हे यो माग्यो उसले। अनि केटीले भन्छ एक्सक्युज मी, उसलाई त रिस उठ्ने भयो। एक्सक्युज मीलाई कोरियनमा के भन्दो रहेछ भन्दाखेरि सिली अब्निदा। सिली अब्निदालाई तपाईँले रूपान्तरण कसरी गर्नुभयो, नाट्य रूपान्तरण भन्छु मैले, लाइक कसरी गर्नुभयो भने तपाईँ त कस्तो सिल्ली हुनुहुँदो रहेछ, मेरो हस्बेन्ड निदाइरहेको मौका पारेर पछ्यौरा माग्ने, एक्सक्युज मी म त काममा गएँ भनेर तपाईँको त्यो नेपाली केटीले भन्नुहुन्छ। सिल्ली अब्निदा, मेरो हस्बेन्ड निदाइरहेछ तर तपाईँ कस्तो सिल्ली, मेरो पछ्यौरी माग्ने। अनि कोरियनले भन्छ प्लिज, उसले प्लिज भन्छ। प्लिजलाई कोरियनमा के भन्दो रहेछ भने बुढी भन्दो रहेछ। प्लिज बुढी बनाउँछु, त्यो पनि कोरियन भनेर भन्यो कोरियन। अनि केटीले भन्यो नो, कोरियनसँग बिहे गर्ने कुरा भएन, नो, नोलाई चाहिँ कोरियनमा अनि भन्दो रहेछ। यसरी तपाईँले जस्तोसुकै अप्ठ्यारा चिजहरूलाई पनि चित्रमा अथवा एक्सनमा परिवर्तन गरेर सम्झिन सक्नुहुन्छ। यो भिडियो कस्तो लाग्यो र मेरो अर्को भिडियोमा तपाईँहरूले मेमोरी मसिनको विषयमा सिक्नुहुनेछ। त्यसका लागि तपाईँले मेरो च्यानल सब्सक्राइब गरेर हेर्दै जानुहोला र कमेन्टहरू पनि गर्नुहोला कस्तो लाग्यो र केही त्यस्तो गाह्रो अप्ठ्यारो पऱ्यो भने कमेन्टमा लेख्नुहोला, मैले हेल्प अवश्य गर्नेछु। आजको लागि बिदा पाऊँ। हस्त, नमस्कार।